हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my YouTube channel। आज भने तपाईँहरूको सामु थोरै सानो भ्लग लिएर आएको छु। आज चाहिँ कामकै सिलसिलामा होइन, ड्युटी रहेछ। ट्याक्कसँगले ड्युटीकै समयमा चाहिँ मैले भिडियो बनाएको छु। बोस छ यहाँ माथि, यहाँ माथि छ। बोसले देख्यो भने चाहिँ कराउँछ, तर बोसभित्र छ, बाहिर आउँदैन। मेन बोस हो, देख्यो भने कराउँछ है। कराउनु चाहिँ मोबाइल किन चलाएको भनेर। तर अलिकति मात्रै 2 मिनटको भिडियो बनाउँछु, तर देख्दैन होला, नदेखोस् सकेसम्म, भगवान्को लीला होइन, केही गर्दैन देखेन भने, तर कराउँछ नि त, नराम्रो बोसको अगाडि। त्यही भएर मैले छोटो भ्लगहरू लिएर आएको छु। भ्लग चाहिँ के विषय भने हामीले चाहिँ ड्युटी आज घाँस काट्ने परेको छ, घाँस काट्दैछौँ। अनि यता बन्धु भाइले यता काट्दैछ, म तपाईँहरूलाई देखाउन चाहन्छु है त साथीहरू। यता घाँस चाहिँ काट्दैछ बन्धु भाइले, देख्न सक्नुहुन्छ। बन्धु भाइ हो हाम्रो। बन्धु भाइले काटेको घाँस चाहिँ हामीले चाहिँ सोहोर्नेमा हामीले चाहिँ सबै उठाउँछ है, तर भित्रको सबै। हाई गरौँ, केही सुनिँदैन बोलेको, त्यो मिसिनको कराएर। घाँस चाहिँ यसरी काटिन्छ है साथीहरू विदेशमा, हेर्नु त। जोशी म मेरो बन्धु भाइको नाम चाहिँ। हामी चाहिँ यहाँ घाँस काट्ने, मैले चाहिँ उठाउने काम गर्छु। यहाँ पछाडिबाट बोसले चाहिँ देख्दैन होइन, बोसको अफिस चाहिँ यता छ। ऊ यो नै हो, ठ्याक्कै यो नै हो, यो भित्र बस्छ बोस चाहिँ है। त्यही भएर हामीले चाहिँ अहिले यतापट्टि चाहिँ घाँस काटिसकेको छ। घाँस काटेर चाहिँ यो उठाउने हो यो, अनि घाँस चाहिँ यो भित्र लगाउँछ। यो टङभित्र, टङ भन्छ यहाँको भाषामा, यो बट्टाभित्र लगाइदिने हो डस्टबिनमा, अनि फोहोर फालिदिने हो। प्लास्टिक छ। अनि यता चाहिँ काट्दैछ। हाम्रो यो चाहिँ किचन हो, यो चाहिँ हाम्रो किचनमा छ। यो हाम्रो ग्यास हो। हाम्रो बस्ने ठाउँ चाहिँ यो हो क्याम्प। मेरो रुम चाहिँ उ यो भित्र छ। यो हो मेरो रुम चाहिँ, यो यहाँभित्र छ मेरो रुम चाहिँ। हाम्रो यो क्याम्प हो होइन, यो क्याम्पभित्रको रुख हो यो। अनि देख्न सक्नुहुन्छ यहाँ आँप पनि छ साथीहरू, आँप। यो चाहिँ सुपारीको बोट जस्तो छ, सुपारी होइन यो। आँप देख्नुभयो, आँप यहाँनिर आँप हेर्नुहोस्, आँप देख्न सक्नुहुन्छ। आँप कति फल्दैछ टक्कसँगले। अनि यहाँ मुनि चाहिँ बन्धु भाइले घाँस काट्दैछ। चालु गर्दो आइ गर्दैछ। यसरी घाँस काटिन्छ है साथीहरू विदेशमा। यो सबै फालिदिने यो घाँस। नेपालमा भने गाईबस्तुले कति मजाले खान्थ्यो। त्यो अन्त घाँस त्यस्तो छ है, सर्लक्क लगाएर देख्न सक्नुहुन्छ। जो जो नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरेर साथ दिनु होला नयाँ हुनुहुन्छ भने। अनि मेरो पहिलो भिडियोमा गएर ट्याक्कैसँगले कमेन्ट गरिदिनु होला, मैले तपाईँहरूलाई ब्याक गर्नेछु। जो जो पनि नयाँ हुनुहुन्छ एकअर्कालाई सपोर्ट गरौँ भन्दै अनि अघि बढौँ भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye, tata, see you next video।